इलाम क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङ निर्वाचित। गृहमन्त्री बालकृष्ण खाँड पराजित भएपछि देउबालाई ठूलो धक्का। महोत्तरी 1मा नेकपा एमालेका लक्ष्मी महतोले माओवादीका गिरिराजमणि पोखरेललाई हराए। नेपाली काङ्ग्रेसमा गगन थापा विरुद्ध पार्टीभित्रै गम्भीर उजुरी। स्वतन्त्र पार्टीसँग मिलेर गठबन्धनका उम्मेद्वारमाथि अन्तर्घात गरेको आरोप। एकीकृत समाजवादीले कटायो समानुपातिकमा 2 लाख मत। नतिजा आउन बाँकी 16 क्षेत्रमा को कहाँ अगाडि। समानुपातिकतर्फ नेकपा एमाले 22 लाख मत कटायो। काङ्ग्रेसले 21,66,000, 1921 जनाको धरोटी गुम्ने खतरा। मतदातालाई पहरा दिएर बाजुरामा चुनाव। कालीकोटमा समानुपातिकतर्फ माओवादी पहिलो। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिँदै भावी सरकार गठनको गृहकार्य। छिट्टै गठबन्धनको दिगो सरकार बनोस् डा बाबुराम भट्टराईको भनाई। देउवा प्रचण्ड भेटवार्ता वर्तमान गठबन्धनलाई निरन्तरता दिने सहमति के भएकै हो त? निर्वाचनको परिणाम नसकिँदै निर्वाचन परिणामसँगै भारतीय राजदूत सक्रिय। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डसँग भेटवार्ता। एकाएक सरकार बनाउनको लागि भारतले गर्न थाल्यो हस्तक्षेप चलखेल। चितवनका मतदाताको फरक रोजाइमा रवि लामिछानेले के गर्लान्? मलाई हराउन धाँधली भयो, पुनः मतदान हुनुपर्छ झलनाथ खनालको माग। रामेछापका कान्छारामको अग्रता कायमै। एमालेका ढुङ्गेल 9055 मतले पछाडि। बाजुराको बुढीनन्दा नगरपालिका 5 को मतदान केन्द्रमा जारी। राप्रपाकी रेखा हार्दा माओवादीकी रेखाको जित। नेपालको निर्वाचन गठबन्धनको पक्षमा बहुमत सुनिश्चित नहुँदै काङ्ग्रेसका कैयौं प्रधानमन्त्रीका आकांक्षी। एमाले राप्रपा तालमेल सफल। प्रतिनिधि सभातर्फ 13 मध्ये 10 उम्मेद्वारले जिते। नयाँ सरकार गठन र टिकाउन उत्तिकै गाह्रो हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। यी हुन् एमालेबाट निर्वाचित 38 सांसद। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मत परिणाम 148 क्षेत्रको सार्वजनिक। कहाँ कसले जित्यो, कसले कति सिट जित्यो। गठबन्धन झिनो बहुमततर्फ अग्रसर भइरहेका बेला देउवा प्रचण्डको भेट, के के कुराकानी भए यसबारे सबै जानकारी। सरकार बनाउन स्वतन्त्र सांसदको तानातान। निर्वाचनको परिणाम आउँदै गर्दा मध्यरातमा भारतीय राजदूत बालुवाटार पुगेपछि झस्किए केपी शर्मा ओली। माओवादी अध्यक्ष प्रचण्ड र देउबासँग भयो यस्तो सहमति। भारतले गर्न थाल्यो हस्तक्षेप। केपी शर्मा ओली भए फायर। झापाबाट ओलीले भने मुलुकमा अस्थिरता आउन दिइने छैन। सरकारमा जानेबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे यति ठुलो घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फर्काए यस्तो जवाब। के ओलीसँग मिलेर सत्तामा जाँदैछन् त? निर्णायक बन्ने भयो स्वतन्त्र पार्टी। पशुपतिनाथको सम्पत्ति मारवाडीको हाली मुहाली। मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु। र नेपाली बजारमा ग्यासको मूल्य ह्वात्तै वृद्धि भयो। कति पुग्यो प्रति सिलिन्डर, यसबारे सम्पूर्ण जानकारी। इलाममा केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प, के कति क्षति भयो, मान्छेको भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकतर्फ अरू पार्टीको मत अस्वाभाविक बढ्दै गएको भन्दै पार्टीका मतगणना प्रतिनिधिलाई चनाखो रहन निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै ओलीले 3% मत नकट्ने गठबन्धन घटकले अर्को पार्टीको मत जोड्न सक्ने भन्दै चनाखो रहन निर्देशन दिएका हुन्। समानुपातिक मतगणना भइरहेको छ। सुरुदेखिको मतगणनालाई नियाल्दा पछिल्लो समय केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिन्छ। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीलाई जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छ। उनले लेखेका छन्, जिल्ला जिल्लामा मतगणनामा रहनु भएका साथीहरू चनाखो रहनुहोस्। मतगणनामा प्रतिनिधि रहनुभएका साथीहरूलाई म त्यहाँको मत परिणामको मुचुल्काको प्रति मेरो फेसबुकको म्यासेज बक्समा पठाउनु हुन अनुरोध गर्दछु। अहिले एमालेबाट फुटेर नयाँ पार्टी गठन गरेको नेकपा एकीकृत समाजवादीले 2 लाख मत पुर्याउन लाग्दा ओलीको यस्तो प्रतिक्रिया आएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणाम आइरहेको र नयाँ सरकार गठनबारे चासो बढिरहेका बेला प्रधानमन्त्री देउवा र भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। उनका अनुसार भेटमा भारतीय राजदूत श्रीवास्तवले समसामयिक राजनीतिक विषयमा चासो राखेका छन्। राजदूत श्रीवास्तवले आगामी सरकार निर्माण र सत्ता समीकरणबारे चासो राखेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले सबै परिणाम नआइसकेकाले अहिले नै त्यसबारे छलफल भएको जवाब दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री एवं काठमाडौँ 4बाट प्रतिनिधि सभामा निर्वाचित सांसद गगन कुमार थापा विरुद्ध काङ्ग्रेस र गठबन्धनका उम्मेद्वार विरुद्ध सङ्गठित रूपमा असहयोग गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर थापाले गठबन्धनका उम्मेद्वारलाई अन्तर्घात गरेको उजुरी प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा समक्ष पुगेको हो। बालुवाटार स्रोतका अनुसार शनिबारसम्म काङ्ग्रेसका 3 जना पराजित उम्मेद्वारहरूले देउवासँग भेटेरै थापाले स्वतन्त्र पार्टीसँग मिलेर महामन्त्री थापाले अन्तर्घात गरेको भन्दै उजुरी दिएका छन्। देउवा निकट स्रोतले भन्यो, उहाँले चुनावमा स्वतन्त्र पार्टीसँग मिलेर सङ्गठित रूपमा असहयोग गर्नुभयो भन्ने उजुरी ठाउँ ठाउँबाट आएको सत्य हो। उम्मेद्वारहरूले सभापति ज्यूलाई नै भेटेर जानकारी गराउनु भएको छ। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका नेताहरूले पनि काङ्ग्रेसको थापा समूह स्वतन्त्र पार्टीसँग मिलेको दावी गरे पनि अहिलेसम्म खुलेर बोल्न सकेका छैनन्। काठमाडौँ 2मा माओवादीको उम्मेद्वार ओन्सरी घरतीलाई काङ्ग्रेसको मत नखस्नुलाई थापासँग जोडेर माओवादीहरूले हेरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6मा काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधानले सबैभन्दा पहिला देउवालाई भेटेर थापाले सङ्गठित रूपमा असहयोग गर्दा आफूले पराजय भोग्नु परेको गुनासो गरेका छन्। अघिल्लो पटक त्यहीँबाट चुनाव जितेका प्रधान यसपटक तेस्रो भए भने स्वतन्त्र पार्टीका शिशिर खनालले चुनाव जितेका छन्। चितवन 2बाट उम्मेद्वार दिएका उमेश श्रेष्ठले पनि थापा समूह स्वतन्त्र पार्टीमा पार्टीका सभापति रवि लामिछानेलाई जिताउन लागेको जानकारी सभापति देउवालाई गराएका छन्। त्यहाँ लामिछानेले 49,300 मत ल्याएर निर्वाचित हुँदा श्रेष्ठ 14,988 सहित दोस्रो र एमालेका कृष्णभक्त पोखरेल 14,652 सहित तेस्रो भएका थिए। राज्यमन्त्री समेत रहेका श्रेष्ठले सभापति देउवालाई थापाले असहयोग गरेको भन्दै शिकायत गरेको जानकारी उनका एक निकटस्थले जानकारी दिएका छन्। नाम उल्लेख गर्न अस्वीकार गरेका ती व्यक्तिले भने सभापतिलाई हामीले उहाँको समूहबाट असहयोग भयो, स्वतन्त्रसँग मिलेर भोट हाल्ने उजुरी दिएका छौँ। नवलपरासी 1बाट पनि थापा विरुद्ध उजुरी परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4मा सम्पन्न निर्वाचनको परिणाम आउने क्रम जारी छ। पछिल्लो अपडेट अनुसार प्रतिनिधि सभातर्फ प्रत्यक्षमा नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै सिट जितेको छ। नेकपा एमाले काङ्ग्रेसलाई पछ्याइरहेको छ भने तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र उक्लिएको छ। नेकपा एकीकृत समाजवादी 10 सिटका साथ चौथो स्थानमा छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ भने नेकपा एमाले सुरुवातदेखि नै अग्रता कायम गरिरहेको छ। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार एमाले 22,75,650 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 21,70,698 मत पाउँदै दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 9,52,500 मत पाउँदा चौथो स्थानमा झरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 9,15,163 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,83,661, जनता समाजवादी पार्टी नेपालले 2,74,180 र एकीकृत समाजवादीले 2,14,286 मत पाएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार इलामको बिलौटे बजार केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लेन्चोरका अनुसार शनिबार साँझ 7:51 जाँदा इलामको बिल्यान्टे बजार केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। के कति क्षति भयो भन्ने विवरण आउन बाँकी छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भोलि आइतबारदेखि बन्द भएको सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन खुल्ने भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै निर्वाचनका कारण बन्द भएको आवेदन प्रणाली भोलि आइतबारदेखि पुनः सुचारू हुने जानकारी दिएको हो। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा कर्मचारी खटिनुपर्ने भन्दै विभागले मङ्सिर 1 गतेबाट अनलाइन आवेदन बन्द गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृह जिल्ला रूपन्देही 3बाट उम्मेद्वार बनेका काङ्ग्रेस नेता गृहमन्त्री बालकृष्ण खाँडलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराले पराजित गरेका छन्। बोहराले 36,717 मत ल्याएर निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत कृष्ण कोइरालाले जानकारी दिएका छन्। सुरुवाती मतगणनाबाटै झिनो मतान्तरले प्रतिस्पर्धी रहिरहेका खाँड 2681 मतले पछाडि परे। उनले 34,036 मत पाएर हारेका छन्। पूर्व मन्त्री समेत रहेका बोहरा अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा यही क्षेत्रबाट तत्कालीन एमालेका उपमहासचिव घनश्याम भूषालसँग पराजित भएका थिए। अघिल्लो निर्वाचनमा समानुपातिक प्रणालीबाट सांसद बनेका खाँड यो पटक प्रत्यक्षतर्फ उम्मेद्वार बनेका हुन्। विक्रमसम्म 2048 सालमा पहिलो पटक सांसद बनेका खाँड 2064 र 2070 को संविधान सभा निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्रको रूपमा चिनिएका खाँड यसअघि रक्षा र सिँचाइ मन्त्री तथा शिक्षा तथा खेलकुद राज्यमन्त्री भइसकेका छन्। बोहरा पनि पञ्चायतकालदेखि प्रजातन्त्रकालसम्म पटक पटक मन्त्री र सांसद भएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको मत परिणामले सरकार गठन गर्न र टिकाउन गाह्रो हुने देखिएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 का आफ्ना मतदातासँगको घर दैलो कार्यक्रममा आज शनिबार उनले निर्वाचनबाट आएको मत परिणामले सहज रूपमा सरकार गठन हुने अवस्था नदेखिएको बताएका छन्। जटिल अवस्थामा आफूहरूको भूमिका थप महत्त्वपूर्ण हुने भएकाले त्यो भूमिका निर्वाह गर्ने उनको प्रतिबद्धता छ। राजनीतिक फोहोरी खेलतर्फ जान सक्ने भन्दै ओलीले यस्तो खेललाई निस्तेज पार्न आफूहरू लागि पर्ने प्रतिबद्धता जनाएका छन्। ओलीले देशको अन्य क्षेत्रभन्दा झापामा आएको निर्वाचन परिणामले आफू धेरै उत्साहित भएको बताएका छन्। झापा 3 को क्षेत्रमा एमाले विजय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा को मत परिणाम सार्वजनिक भइरहेका बेला सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शनिबार बिहान छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान 10 बजेदेखि 1 घण्टासम्म भएको छलफलमा चुनावी नतिजा र आगामी सरकार निर्माणबारे चर्चा भएको थियो। प्रधानमन्त्री देउवाका प्रेस विज्ञ गोविन्द परिवारका अनुसार छलफलमा देउवा र प्रचण्ड यही गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा एकमत भएको बताइएको छ। गठबन्धनलाई निरन्तरता दिने समानुपातिक तर्फको मतगणना भइसकेपछि गठबन्धनका दलहरू र अन्य दलहरूसँग छलफल गर्ने पनि उनीहरूबीच समझदारी भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा इलाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका झलनाथ खनालले मतगणना बहिष्कार गरेका छन्। उनले चुनावमा धाँधली भएको भन्दै मतगणना बहिष्कार गरेका हुन्। उनले आफ्नो क्षेत्रमा पुनः मतदान गर्न माग गरेका छन्। यसबारेमा निर्वाचन आयोगलाई जानकारी दिइसकेको र पत्रकार सम्मेलन गरेर मतगणनामा सहभागी नहुने जानकारी उनको छ। खनालले सुरुदेखि नै मतगणनामा गडबड भएको आरोप लगाउँदै आएका छन्। जारम मतगणनामा उनी एमालेका महेश बस्नेतलाई 3000 मतले पछाडि पारेका थिए भने खनाल आफ्नै नगरपालिकामा पछाडि परेका छन्। दर्शक महानुभाव, त्यसगरी निर्वाचनको परिणामसँगै अहिलेको सत्तारूढ गठबन्धन दिगो रूपमा अगाडि नबढ्ने परिदृश्यहरू देखा परेका छन्। अहिलेको गठबन्धनको बहुमत नआउने सङ्केत देखिएपछि यो गठबन्धन धर बनाउन थालेको छ। विशेष गरी नेकपा माओवादी केन्द्रले अपेक्षित परिणाम हासिल गर्न नसकेपछि सत्तारूढ गठबन्धनलाई अगाडि बढाउन नसकिने धारणाहरू सार्वजनिक हुन थालेका छन्। निर्वाचनको नतिजा आउने क्रम जारी छ, तर पनि अहिलेको परिणामलाई हेर्दा माओवादी केन्द्र सन्तुष्ट छैन। 2074मा 53 सिट ल्याएको माओवादी केन्द्रले यो समाचार तयार पार्दासम्म प्रत्यक्षमा 16 सिट जितेको छ। समानुपातिकको मतको हिसाब गर्दा पनि नेकपा माओवादी केन्द्र 30 सिटभन्दा तल हुने देखिन्छ। माओवादी केन्द्रका एक केन्द्रीय सदस्यका अनुसार काङ्ग्रेसका मतदाताले माओवादी केन्द्रका मतदातालाई सोचेको आधारमा मत हालेनन्। ती नेताले भने माओवादीको मतले काङ्ग्रेस विजयी भयो, तर काङ्ग्रेसले माओवादीका उम्मेद्वारलाई भोट नहालेको पाइयो, जसले गर्दा माओवादी केन्द्रले सोचेको आधारमा निकै कम सिट हासिल गर्न सफल भएको छ। ती नेताले भने सत्तारूढ गठबन्धनको बहुमत नआउने संकेत परिणामले देखाइरहेको बताएका छन्। उनले भने अहिलेको गठबन्धनको बहुमत आएको छैन, बहुमत नै नआएको कारण भोलि सरकार गठनमा गठबन्धन फेरबदल पनि हुन सक्ने देखिन्छ। सत्ता गठबन्धनले स्पष्ट बहुमत ल्याउँछ कि ल्याउँदैन भन्ने तस्बिर अझै प्रष्ट भइसकेको त छैन, तर सम्भावना क्षीण हुँदै गइरहेको छ। अहिलेको निर्वाचनले नेपाली काङ्ग्रेसलाई ठूलो दल बनाउन लगभग पक्का जस्तो छ। समानुपातिक मतमा एमाले अगाडि भए पनि प्रत्यक्ष सिटमा काङ्ग्रेस एमाले भन्दा 12 सिट माथि छ। यो समाचार तयार पार्दासम्म नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 50 र नेकपा एमाले 38 सिटमा जित हासिल गरेको छ। समानुपातिकतर्फको मतसहित हिसाब गर्दा नेपाली काङ्ग्रेसले 90 को हाराहारीमा सिट ल्याउने देखिन्छ। नेकपा एमाले समानुपातिक सहितको हिसाब गर्दा 80 को हाराहारीमा सिट आउँछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनभित्रकै अन्तर्घात र असन्तुष्ट बढेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेपछि सत्ता गठबन्धनका शीर्ष नेताहरू आपसी छलफलमा जुट्ने भएका छन्। चुनावको अन्तिम मत परिणाम सार्वजनिक नहुँदै ओलीले प्रचण्डलाई टेलिफोन गर्दै आगामी सहयात्राबारे छलफल सुरु गरेपछि सत्ता गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुट्न लागेका हुन्। बिहिबार ओली र प्रचण्डको टेलिफोन वार्ता र सम्भावित फेरि वाम या सहयात्राबारे समाचार आइरहेका छन्। तर यसलाई चिर्न फेरि सत्तारूढ गठबन्धनका शीर्ष नेता तत्कालै छलफलमा जुट्ने कुराकानी भइरहेको बालुवाटार स्रोतले बताएको छ। प्रचण्डको वर्तमान अवस्था बुझेर ओलीले खेल्न थालेको महसुस भइरहेको छ। बालुवाटार उच्च स्रोतले भन्यो, छुट्टै गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेर सबै विषय टुङ्गाउने कुरा भएको छ। सम्भवतः नयाँ प्रधानमन्त्री को बन्ने भन्ने विषय पनि छिट्टै टुङ्गिनेछ। यसअनुसार शनिबार वा आइतबारै बालुवाटारमा बैठक बस्दैछ। सबै नेता जिल्लाबाट फर्किन ढिला भए सोमबार मात्रै शीर्ष नेताहरूको बैठक बस्ने भएको हो। ओलीले गठबन्धनभित्र खेल्न प्रचण्डलाई फोन गरेको निष्कर्षसहित सत्ता गठबन्धनका शीर्ष नेताहरू आपसमा सहमति गर्न जुट्न लागेका हुन्। चुनावी मत परिणाम अनुसार काङ्ग्रेस पहिलो पार्टी बन्नेछ, एमाले दोस्रो र माओवादी तेस्रो पार्टी बन्नेछ। काङ्ग्रेसले माओवादी, नेकपा समाजवादी, लोसपा र नागरिक उन्मुक्ति पार्टी मिलाएर सरकार गठन गर्ने तयारी थालेको छ। त्यो तयारी अनुसार शेरबहादुर देउबा नयाँ प्रधानमन्त्री बन्नेछन्। त्यसअघि शीर्ष नेताहरूको बैठकमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत शीर्ष पदहरूको भागभण्डा हुनेछ। प्रचण्डलाई 1.5 वा 2 वर्षपछि प्रधानमन्त्री बनाउने गरी सहमति गरेर बहुमतको आधारमा देउबालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति समक्ष प्रस्ताव पठाउने शीर्ष नेताहरूले तयारी थालेका छन्। प्रदेशमा पनि सत्ता गठबन्धनकै बहुमत रहेकाले प्रतिपक्षी एमाले अब पुरै 5 वर्ष फेरि प्रतिपक्षमै सीमित गर्ने योजना देउबा, प्रचण्ड, माधव कुमार नेपालले अपनाएका छन्। नेपालका सबैभन्दा अस्थिर नेता मानिने प्रचण्ड यसपटक पनि ओलीले प्रधानमन्त्री बनाउने सहमति गरेमा काङ्ग्रेससँग छुट्टिन बेर छैन। प्रचण्डको यो स्वभाव राम्ररी बुझेका देउबा सकेसम्म 1.5 वर्षपछि नै प्रचण्डलाई प्रधानमन्त्री बनाउने पक्षमा उभिएका छन्। तर यसका लागि काङ्ग्रेसभित्र र सत्ता गठबन्धनमा नै कम्तीमा आन्तरिक सहमति चाहिन्छ। सत्ता गठबन्धनले नै चुनाव मैदानमा होमिँदा धेरै कम्युनिस्ट उम्मेद्वार पराजित भएका छन्। यसबाट प्रचण्ड र माधव कुमार नेपाल झस्किएका छन्।